एकचोटि भनिदिनु न।
Calculate the mass of that object. यो अब्जेक्टको मास निकाल रे। यो अब्जेक्टको मास निकाल्नु पर्ने हामीले।
पृथ्वीमा।
हो, अब त्यो मास हामीले कहाँ निकाल्नु पर्ने त? अब त्यो अन अर्थ भन्नु पर्यो, एयर भन्नु पर्यो है, अब्जेक्ट इन एयर भन्नु पर्यो है। अब एयर भन वा सुन है, एयर भन अनि तिमी के अरे यहाँ नि भन क्या, मास त जहिले इक्वल हुन्छ है, बुझ्यौ बुझेन? इन लिक्विड भन वा यहाँ भन, जहाँ भने नि मास इक्वल हो क्या। ल एकजनाले भन त, आस्था छ र आस्था पौडेल? 1 2 3 4, 1 2 3 4, 4 सम्म लास्ट हो क्या।
Yes, sir.
ल भन।
हजुर।
ल भन त, weight of an object in air, एयरमा weight कति हुन्छ ल भन त बाबु?
12।
12 होइन र? भेरी गुड होइन। ल हेर है, भेरी गुड। ल ल ठिक छ। ल सुन त, हामीले भर्खर पढेका छौँ के अरे होइन, एयरमा वेट अनि त्यसपछि पानीको वेट is equal to के हुन्छ? अपथ्रस्ट होइन। यहाँ लेख त, पहिला एउटा फर्मुला जुन छ त्यो फर्मुला लेखे ल। अपथ्रस्ट is equal to के फर्मुला भन त? अपथ्रस्ट is equal to के छ त? एक्चुअल वेट होइन, एक्चुअल वेट। अब यो एक्चुअल वेट भनेको कसको वेट हो भन त? एयरको वेट हो क्या। माइनस के हुन्छ भन त? एपारेन्ट वेट। यो एपारेन्ट वेट भनेको कसमा हो त? वाटरको वेट हो क्या, बुझ्यो? ल भन, यो तिनटा मध्ये के के दिएको छ ल भन त? अब यो थ्रस्टको ठाउँमा हामीले के नि लेख्न सकिन्छ भन त? डिस्प्लेस वाटर लेख्न सकिन्छ, weight of displace water, weight of displaced water मजाले लेख्न सकिन्छ, किनकि यहाँ मैले रिलेसन बनाइसकेको छु, भनिसकेको छु होइन। ल, the weight of displaced water is equal to के अरे weight in air, weight in air minus weight in water. यति यो लेखेको कसैले बुझेको छ कि छैन ल भन छिटो, बुझेको छ? ल भन, वेट अफ डिस्प्लेस वाटर, ल भन त, यो फिगरमा डिस्प्लेस वाटर कति हो भन त? 2 छ, 2 newton is equal to weight in air सोधेको छ, हाउ के अरे weight of an object in air सोधेको छ, वेट इन एयर रहन देऊ, माइनस के गर वेट इन वाटर। त वेट इन वाटर कति होला भन त? वाटरमा वेट कति रिडिङ गरिरहेछ यसले? 10 न्युटन, 10 न्युटन। अब यो 10 यहाँ माइनस छ भने यता भने प्लस हुँदैन र? Weight in air is equal to कति आउँछ? 12 न्युटन आउँछ। यसरी गरेर देखाउनु पर्छ है सबैले, अनि 2 मार्क्स पाउने हो। कहाँ यतिकै 2 मार्क्स सिधै 12 लेखेर हुन्छ र? बुझ्यो कुरा? बुझ्यो सबैले? सार्यो? सोलोनी छ कि छैन रे? सार्यो सोलोनी हो? छैन, ठिक छ, यस्तै अब्सेन्ट हुनु पर्यो क्या। ल मैले यसलाई
सलोनी कि सोनाली?
हेर के रे के भन् त?
सलोनी भन्नुभयो कि सोनाली भन्नुभयो?
ए सलोनी कहाँबाट नाम आयो रे? कसको नाम हो सलोनी? तिमीलाई भने क्या, यही आवाज सुन्न, सुन, यही आवाज सुन्न खोजिरहेको थिएँ मैले क्या।
सोनाली हो।
तिमी सोनाली होइन र?
हो सर।
ए ल, यो सार्यो, यो बुझ्यो? ल सेकेन्ड वाला हेर त, how much upthrust is exerted. ल भन, अपथ्रस्ट कति हुन्छ ल भन त, भन सबैले।
2 newton.
2 न्युटन होइन र? किनभने हामीले पढिसकेका छौँ अपथ्रस्ट भनेको नै के हो त? वेट अफ के हो भन त? वेट अफ डिस्प्लेस्ड वाटर हो। ल भन, यसमा डिस्प्लेस वाटर कति छ? कति डिस्प्लेस भएको छ वाटर? 2 न्युटन होइन र? 2 न्युटन क्या, बुझ्यो नि? ल calculate the mass of that object in air. एयरमा त्यसको मास कति हुन्छ त? पहिला भन, एयरमा होइन त्यसको वेट कति छ ल भन त? डब्लु इक्वल टु कति आयो? 12 न्युटन आयो क्या होइन? एयरमा ग्रेभिटी कति हुन्छ भन त? Gravity equal to 10 meter per second लेख वा 9.8 लेखिने हुन्छ है। त्यसपछि एयरमा अब त्यसको मास निकाल्न, मास इक्वल टु कति आउँछ ल भन? ए एम इक्वल टु के फर्मुला हुन्छ?
1.22।
हो हो।
1.22.
अच्छा, हामीले भन्यो भने W is equal to mg हुन्छ होइन? So M is equal to W by G हुन्छ। सो 12 डिभाइड बाई 10, यो डिभाइड गरेर कति? 1.2 ग्राम इन एयर है। बुझिन्छ? अरे बाबु, बुझे कि बुझेन? ल भन, बुझ्यो सबैले?
बुझ्यो सर।
ल, अर्को हेडिङ बनाऊ त सबैले अब होइन। यस्तो न्युमेरिकल आयो भने इजिली गर्न सकिन्छ, जसले नै गर्छ है। अर्को हेडिङ बनाऊ त एउटा होइन, ल अफ फ्लोटेसन बनाऊ ल है। ल अफ फ्लोटेसन हेर है, ल अफ फ्लोटेसन। ल भन, पहिला भन त, यो फ्लोटेसन भन्दाखेरि कुन अब्जेक्टमा अप्लाई हुन्छ हो?
लिक्विडमा।
लिक्विडमा त ठिकै छ। भन्न खोजेकै अप्लाई इन, यति याद गर, अप्लाई इन फ्लोटिङ अब्जेक्ट के, फ्लोटिङ अब्जेक्ट। फ्लोटिङ अब्जेक्ट थाहा छ कि छैन? पानीमा को को तैर्छ त्यसमा मात्र अप्लाई हुन्छ। अब पानीभित्र डुब्यो भने त्यसमा यो ल अफ फ्लोटेसन अप्लाई हुँदैन। जस्तोमा भन, ढुङ्गा पानीमा के हुन्छ, तलतिर जान्छ नि होइन, त्यसमा अप्लाई हुँदैन ल अफ फ्लोटेसन। तर ल अफ फ्लोटेसन प्लास्टिकमा अप्लाई गर्न सकिन्छ, किनभने प्लास्टिक के हुन्छ त, पानीको भित्र पानीमा राख्दाखेरि तैरिन्छ क्या है। सो याद गर, यो फ्लोटिङ अब्जेक्टमा के के हुन सक्छ भन त? प्लास्टिक हुन्छ, वुड हुन्छ, वुड है, वुड काठहरू। त्यसपछि आइस हुन्छ कि हुँदैन? आइस भन त, आइस फ्लोट हुन्छ कि हुँदैन पानीमा? हुन्छ कि हुँदैन रे रौनक?
हुन्छ सर।
हुन्छ सर।
हो। अब हुन्छ भने यिनीहरूको लागि मात्र यो एप्लिकेसन हो के, यो ल अफ फ्लोटेसन। के भन्छ यो ल अफ फ्लोटेसन? ल भन त कसैले, ल अफ फ्लोटेसनले के भन्छ? केही भन्दैन। कुनै पनि सुन, कुनै पनि अब्जेक्ट पानीमा राख्दाखेरि त्यो अब्जेक्टको वेट बराबरको लिक्विड चाहिँ डिस्प्लेस्ड गर्नुपर्छ क्या। के रे भन त, लले के भन्छ? लले के भन्छ? Weight of an object is equal to weight of के भन त, डिस्प्लेस्ड वाटर है। यो भन, यो पहिला भन, यो रुल कहाँबाट आयो त? एउटा कुरा याद गर यहाँबाट। ल सुन, सपोज गर, सुन है, तिमीहरू आफै के अरे आफै रियल लाइफमा इमेजिन गर है। सपोज गर कुनै अब्जेक्टको वेट जुन छ नि होइन, अपथ्रस्टसँग कुरा गर। यहाँ मैले एउटा भाँडो बनाएँ, ल सुन है, ल यो तिनवटा भाँडो बनाएँ मैले, दुईटा तिनवटा है। ल एउटा यो छ, एउटा के छ त यहाँ मजाले यो डुबिरहेछ, अर्को यो छ होइन, अर्को अलिकति तलसम्म होइन, पानीको लिक्विड त छ होइन, तर लिक्विडको सतह भित्र छ, तर यो यहाँ छैन क्या, तलतिर बटममा छैन है यो अब्जेक्ट है। ल अर्को भन, यहाँ लिक्विड त छ होइन, तर माथितिर छ, यो फ्लोट गरिरहेछ क्या यस्तो। ल भन, सबैले भन है, हेलो, मुड बन्नेमा टाइम लाग्छ यहाँ हेर है सबैले, सुन त। ल भन, यो अब्जेक्ट जब पानीको यहाँ सतहमा छ भने के यसमा अपथ्रस्ट लागिरहेछ कि लागिरहेको छैन? ल भन त, अपथ्रस्ट यसमा लाग्या होला कि नलाग्या होला? ल भन। पानीमा सुन, पानीमा कुनै अब्जेक्ट राख त्यसमा अपथ्रस्ट त लाग्छ, तर कुनैमा कम लाग्छ, कुनैमा बढी लाग्छ, कुनैमा इक्वल लाग्छ, त्यति कुरा हो। ल भन, यसमा सपोज गर यो अब्जेक्टको वेट डब्लु छ भने यो अब्जेक्टको वेट अपथ्रस्ट भन्दा धेरै होला कि कम भएपछि यो पानीको भित्र डुबेको छ? ल भन कसैले।
कम भएर।
पानीको के अरे यो अपथ्रस्ट भनेको माथितिर ढकेल्ने हो, अपथ्रस्ट भनेको के अरे यो माथितिर ढकेल्ने फोर्स हो।
अनि वेट भनेको तलतिर ढकेल्ने फोर्स हो, बुझ। तलतिर तान्ने फोर्सलाई वेट भन्छ। ल भन, यो अब अब्जेक्ट तलतिर छ भने के अपथ्रस्ट ठुलो छ कि वेट ठुलो छ? ल भन छिटो, अब त बुझ।
वेट।
वेट ठुलो छ।
वेट ठुलो छ नि रे बाबु, होइन? यो वेट ठुलो भएर त के भएको छ, यो अपथ्रस्टलाई नै नेग्लेक्ट गरेर तलसम्म गएको छ के है। त तिमीहरू याद गर, जब कुनै अब्जेक्टको वेट गह्रुङ्गो भयो को भन्दा भन त यो अपथ्रस्ट भन्दा, कुरा बुझ्यो नि? त्यति बेला त्यो अब्जेक्ट के गर्छ ल भन त, के गर्छ? सिङ्क हुन्छ कि त्यो फ्लोट हुन्छ कि फ्लोटिङ हुन्छ, पार्सियली फ्लोटिङ हुन्छ? ल भन त, त्यति बेला के हुन्छ भन? सिङ्क हुन्छ। सिङ्क भनेको डुब्छ के हो, डुब्छ।
सिङ्क हुन्छ।
यो नेपालीमा बुझ है, डुब्छ। हेर है, कुनै पनि सुन है, तलतिरबाट ढकेल्ने जुन फोर्स छ नि, त्यो ढकेल्ने फोर्सको अमाउन्ट होइन हाम्रो वेटको वेटभन्दा यदि कम भयो भने त्यो अब्जेक्ट हामी के हुन्छ, पानीमा सिङ्क हुन्छौँ, डुब्छौँ के। बुझ्यो कुरा? ल यसमा भन त, यो अब्जेक्ट अलिकति माथि छ होइन, पानीभित्रै छ होइन, तर माथि छ, पिँधमा छैन। त यहाँ के भयो होला ल भन त? वेट चाहिँ अब्जेक्ट भन्दा
Upthrust र weight equal.
Equal होइन, यसलाई के भनिन्छ त? वेट चाहिँ कम हुन्छ को भन्दा? अपथ्रस्ट भन्दा। जे होस् अपथ्रस्ट यहाँ ग्रेटर हुन्छ क्या, अर्थात् तलतिरबाट ढकेल्ने जुन फोर्स छ नि त्यो यो यसको वेटलाई के गरिदिरहेछ त? वेटलाई मिनिमाइज कम गरिदिरहेछ। अर्थात् तलतिर ढकेल्ने फोर्स के भयो? धेरै भयो यसको कम्पेयरमा यहाँ हेऱ्यो भने है। ल अनि फ्लोटिङ हुनको लागि याद गर, यो कुनै अब्जेक्ट चाहिँ फ्लोट हुनको लागि के हुनु पर्यो, त्यसको लागि याद गर फ्लोट। अब यो अब्जेक्ट के हुन्छ त सुन, जब वेट सुन है, जब वेट के हुन्छ सानो हुन्छ अनि अब थ्रस्ट धेरै हुन्छ है, याद गर। त्यति बेला त्यो अब्जेक्ट जुन हुन्छ नि पार्सियली भन्नु पर्यो है, पार्सियली फ्लोट हुन्छ के। पार्सियली फ्लोट भनेको अलिअलि माथि रहेको हुन्छ क्या, त्यति कुरा हो। ल अनि जुन बेला वेट is equal to के हुन्छ भन त? अपथ्रस्ट है। जुन बेला के हुन्छ त? Weight is equal to upthrust हुन्छ नि, त त्यो अब्जेक्ट के हुन्छ भन त? यहाँ मजाले फ्लोट गर्छ है, फ्लोट गर्छ। त्यति हो। यो कन्डिसन लेखिहाल है कहीँ। सुन है, यो पुरै पिँधमा छ। पिँधमा किन छ त? किनभने यसमा weight of object greater than upthrust छ, अथवा अपथ्रस्टले ढकेल्न सकिरहेको छैन यसलाई, बुझ। यहाँ के छ त? अपथ्रस्टले अलिअलि ढक्न खोजिरहेछ, अलिअलि ढकेलेपछि के भयो त भन त? वेट 10 न्युटन छ भने यो 15 न्युटन छ, अनि जे होस् अलिअलि ढकेलिरहेछ, त्यति हो। अनि यो के छ त? टोटली ढकेलिदिरहेछ क्या माथि, जति वेट छ नि त्यतिकै बराबरको फोर्स लगाएर माथितिर टोटली ढकेलिरहेछ क्या। र माथितिर टोटली ढकेल्नुको अर्थ यो पानीको सतहमा गएर बस्छ अनि त्यो फ्लोटिङ हुन्छ है। ल भन, अब यो तिनवटा कन्डिसन मध्ये कुन कन्डिसन चाहिँ ल अफ फ्लोटेसनको कुरा भन्छ ल भन त? फर्स्ट, सेकेन्ड कि थर्ड?
थर्डवाला।
थर्डले।
थर्डले होइन र? हो। अनि यहीँबाट त यो ल आएछ नि, लिएर त weight is equal to upthrust के भयो भन त? Weight is equal to upthrust भन वा वेट is equal to के भन्न पाइन्छ? अपथ्रस्ट भनेको के हो? अपथ्रस्टलाई अर्को भाषामा के भनिन्छ? वेट अफ डिस्प्लेस्ड वाटर भनिन्छ कि भनिँदैन भन छिटो। अरे भन्न रे रौनक वा।
भनिन्छ सर।
होइन र? हामीले यसमा पढेको होइन र?
हो सर।
यसमा यो भाइ साहबमा आर्किमिडिजवालामा पढेको होइन र?
आर्किमिडिज। हो सर।
अपथ्रस्ट भन्नुको अर्थ के हो? अपथ्रस्ट भन्नुको अर्थ जति यो वेट डिस्प्लेस भएको छ नि वाटरको, त्यही भनेको अपथ्रस्ट हो क्या हो। सो यो अपथ्रस्ट भन, वेट अफ डिस्प्लेस वाटर भन, कुरा एउटै हो। सो यो जुन ल्याङ्ग्वेज छ, यो ल्याङ्ग्वेजले के भन्छ भाइहरू तिमीहरू भन त? यसले के भन्छ भने कि कुनै पनि अब्जेक्टको वेट जति छ नि त्यतिको बराबरको के गर्नु पर्यो भन त? पानी डिस्प्लेस्ड गर्नु पर्यो क्या।
डिस्प्लेस।
हो। ल भन, अब हामी पानीमा जाँदाखेरि सुन, हामीले पौडी खेलेको कुरा भने होइन मैले, सिम्पल पानीमा उत्रिँदाखेरि हामी पानीको भित्र सिङ्क हुन्छौँ कि फ्लोट गर्छौँ ल भन त?
फ्लोट गर्छौँ।
तेरो दिन्छ र फ्लोट गर्छ र तैँले।
असर हुन्छ त।
फ्लोट त तिमी त के पौडी खेल्दाखेरि, स्विमिङ गर्दाखेरि फ्लोट हो, नत्र कहाँ फ्लोट गर्छ र? तिमी गयो भने पानीमा डुब्छ के। डुब्नुको अर्थ डुब्दाखेरि के बुझ्नु पर्यो? तिम्रो वेट बराबरको पानी तिमीले डिस्प्लेस गर्न सकेको छैन, बुझ्यौ नि? त्यही भएर तिमी पानीमा डुब्यो। यदि तिमीले आफ्नो वेट बराबरको पानी डिस्प्लेस गरिदियो भने के गर्नु पर्यो? स्विमिङ कस्ट्युमहरू लगाउनु पर्यो, होइन? बुझ्यो भने इयर त्यो धेरै फ्ल्याट भएको स्विमिङ त्यो लगाउनु पर्यो क्या, फ्ल्याट कुराहरू। यसले गर्दा के हुन्छ त? धेरै पानी के हुन्छ त? हामीले डिस्प्लेस गर्न सक्छौँ क्या। हो, त्यस्तो लगाएर यदि पानीमा गयो भने के हुन्छ भन त? हामी फ्लोट गर्न सक्छौँ। ल भन अब, सुन त है। जुन बेला हामी पानीमा गयौँ होइन, अनि सिङ्क गऱ्यौँ, त्यति बेला के अपथ्रस्ट हामीभन्दा कम थियो कि धेरै थियो? ल त्यसमा भन त। अपथ्रस्ट त्यति बेला कम थियो। अपथ्रस्ट के थियो रे? कम थियो है। बुझ्यौ बुझेन है? त्यही भएर हामी पानीमा डुब्यौँ। तर जब हाम्रो वेट बराबरको अपथ्रस्ट जब पानीले डेभलप गर्छ वा हाम्रो वेट बराबरको जब होइन पानी डिस्प्लेस गर्छ, दुईटा भाषा भन्न पाइयो क्या यहाँ फ्लोटिङको लागि। हाम्रो वेट बराबर यो डब्लु भनेको के हो त? यो डब्लु भनेको के हो? हाम्रो वेट हो के। हाम्रो वेट बराबर यदि पानीले अपथ्रस्ट डेभलप गर्यो भने के गर्न सकिन्छ? त्यहाँ फ्लोट हुन सकिन्छ। वा हाम्रो वेट बराबर यदि पानी डिस्प्लेस गरिदियो भने के गर्न सकिन्छ त? त्यहाँ फ्लोट गर्न सकिन्छ। ल भाइ साहब भन अब, के सिओ जुन छ नि, सिओ, सिओ यो भनेको थाहा छ नि? कपडाहरू सिने, तिमीहरू त धनी व्यक्ति होइन, हामीले कपडा फाटेको सिया छौँ होइन सियोले होइन। तर सुन, चिन्न हेर्न त हेरे होला होइन, यस्तो फलामको हुन्छ है, अनि धेरै नोकिलो हुन्छ क्या, हेरेको छ कि छैन रे? हेरे होला त होइन र?
हेरेको छ सर।
नभए म क्लासमा लिएर आइदिन्छु क्या, मेरो घरमा छ। हामी त धेरै गरिब व्यक्ति, त्यही भएर ल्याइदिन्छु है त्यो हेर्नलाई। ल सुन, यो सियो जुन छ नि, सियोलाई पानीमा राखियो भने, सुन, सियोलाई पानीमा राख्यो भने डुब्छ, तर यस्तो ठुलो पानी जहाजलाई के अरे पानीमा राख्यो भने डुब्दैन। किन डुब्दैन? ल भन छिटो। According to, soon, according to law of flotation भन्ने हो। According to law of flotation, ल भन त के भन्ने? फ्लोटेसन के भन्ने भन त? यो सियोले आफ्नो वेट बराबरको, के भन त? यो सियोले आफ्नो वेट बराबरको पानी डिस्प्लेस गर्न सक्यो कि सकेन?
सकेन।
सकेन है। आफ्नो वेट बराबरको पानी डिस्प्लेस गर्न सकेन, त्यही भएर पानीमा डुब्यो। त्यति कुरा हो according to law of flotation. तर यो जुन सिप छ होइन, यो सिपले के गर्यो? सिप है, एसएचइपी, सिप भनेको भेडा हो यो। अनि सिपको स्पेलिङ के हो? मिलाएर बुझ, एसआइएचआइपी होला है। ल ठिक छ ल। तर यो सिपले आफ्नो वेट बराबरको पानी डिस्प्लेस गर्यो, त्यही भएर यो पानीमा तैर्यो। कुरा बुझ्यो बुझेन? कस्तो ऱ्यामिङ मिलेको है। ल बुझ्यो सबैले बुझ्यो? म सोधौँ एकजनालाई। ल, who is the lucky person? Who is the lucky person जसले मेरो कुराको एन्सर भन्छ? ल lucky person, lucky person, lucky person, Suman, Suman छ र? औ ए सुमनालाई त चिनेको छु बे। ए सुमन छ? तेरो बोलेन भने रिमुभ गरिदिन्छु नि, थाहा हुन्छ।
हजुर सर।
अनि रिमुभ हुन्छ नि, थाहा हुन्छ। ल यो ल अफ फ्लोटेसनले के भन्छ अरे? तिमीले सुन, एउटा तिमी र तिम्रो कोही भाइ होला वा बहिनी होला होइन, स्विमिङ गर्न गयो।
हजुर।
स्विमिङ गर्न जाँदाखेरि तिमी पानीभित्र डुब्यो, तर तिम्रो बहिनी भाइ चाहिँ पानीमा डुबेन। ल भन के कारण होला भन त? यो according to law of flotation के कारण होला भन?
त्यो मैले त्यो पानी डिस्प्लेस गर्न सकिनँ।
हो, किनभने त्यति नभन्ने नि हुन्छ, के भन्ने नि होइन, तिम्रो भाइ बहिनीले होइन स्विमिङ पुलमा जाँदाखेरि होइन स्विमिङ के अरे त्यो ड्रेस लगाएको थियो क्या। ल ठिक छ, तिमीले भनेको कुरा ठिक छ क्या।
भन्न खोजेको तिमीले पानी डिस्प्लेस गर्न सकेनौ होइन, बुझ्यौ नि? तर तिम्रो भाइ बहिनीले के गर्यो त? त्यतिको पानी आफ्नो वेट बराबरको पानी डिस्प्लेस गर्यो, त्यति त हो, अरू भन्नै मिल्दैन। अब ऊ कसरी गर्यो छोडिदेऊ। अब उसले आफ्नो वेट बराबरको पानी आफ्नो के अरे भुँडीभित्र हालेर गर्यो या आफ्नो वेट बराबरको पानी होइन स्विमिङ कस्ट्युमहरू लगाएर धेरै आकार बढाएर गर्यो, जसरी गर्यो तर गर्यो है, त्यति हो है। ल यसको आधारमा एउटा न्युमेरिकल आउँछ होइन, न्युमेरिकल सिकिहाल त। न्युमेरिकल लेख त ल अफ फ्लोटेसनको आधारमा है। लेख, पहिला क्वेसन लेख अनि त्यसपछि हामी गरौँला। A cube of you wood, last है यो च्याप्टरको लागि लास्ट हो यो। A cube of wood of volume of 0.2 meter cube है, 0.2 meter cube and density 600 kilogram kg density हो क्या per meter cube is placed in a liquid of density, liquid को डेन्सिटी छ हैन 800 kilogram per meter cube. What fraction of the volume of the would be immersed in the liquid? ल तिमीले यो कुरा, यो जुन जुन कुरा मैले लेखेको छु त्यो कुरा तिमीले गरेको होला हैन घरमा। बाल्टीमा पानी हाल्ने, बाल्टीमा पानी हाल्ने बित्तिकै त्यसमा एउटा वुड हालिदिने। वुड हाल्यो भने केही वुडको केही भाग पानीभित्र हुन्छ अनि केही भाग के हुन्छ त माथि हुन्छ हैन र? हुन्छ कि हुँदैन रे रौनक? गरेको छ र यस्तो?
हुन्छ सर।
हो। अब यस्तो भित्र कति छ त्यो निकाल्न भन्छ वा बाहिर कति छ त्यो निकाल्न भन्छ क्या। अब भित्रको निकालिदियो भने हामी बाहिरको एकछिनमा निकाल्न सक्छौँ। के छ नि त्यहाँ 1बाट माइनस गरिदियो भने निस्किन्छ क्या है, बुझिन्छ? ल पहिला सबैले गिभेन लेख त, मैले भन्नु पर्दैन, सबैले आफ्नो आफ्नो गिभेन लेख। गिभेन भनेको वुड अफ भोल्युम दिएको छ, भोल्युम अफ वुड लेख ल। Volume of wood is equal to V1, यसलाई V1 भने नि हुन्छ, यसलाई V1 भन है। V1 is equal to के अरे 0.2 मिटर क्युब। त्यसपछि डेन्सिटी लेख, डेन्सिटी अफ वुड, वुडको डेन्सिटीलाई D1 भन। D1 is equal to कति लेख्न पाइयो? 600 kg per meter cube. अर्को दिएको छ डेन्सिटी अफ के बाबु 8, डेन्सिटी अफ के अरे वाटर लेख होइन र?
लिक्विड।
वाटर दिएको ऊ त्यो लिक्विड हो, वाटर त नभन होइन, त्यो लिक्विड हो, कुनै अर्को लिक्विड होला होइन। वाटरको त डेन्सिटी 1000 हुन्छ होइन र? त्यस्तो कुरा। लिक्विड भनेको D2 लेख होइन, 800 kg per meter cube होइन। त्यसपछि हामीले निकाल्नु पर्ने हो भोल्युम अफ वाटर निकाल्ने हो क्या, बुझ है। अर्थात् V2 निकाल्ने हो। V2 कसरी निकाल्ने त्यो कुरा हामीले चाहिन्छ। त्यो V2 आयो भने नि होइन, त्यसपछि हामी part of immerse in water कति भएको छ त्यो निकाल्न सकिन्छ एउटा सिम्पल फर्मुलाबाट है। ल पहिला V2 निकाल त, भोल्युम अफ वाटर कति छ क्या, टोटल भोल्युम अफ वाटर कति छ त्यो कुरा है। ल सुन है, यहाँ हेर त, भोल्युम अफ वुड दियो
सर भल्युम अफ लिक्विड हो र नि?
हो, लिक्विड हो, ए सरी है, कहाँ वाटर जहिले भनिरहेको छु म, लिक्विड लेख है। ल त्यो V2 कति हो त्यो हामीले निकाल्ने हो है। सुन, वुडको भोल्युम दियो, वुडको डेन्सिटी दियो, सेम त्यस्तै लिक्विडको डेन्सिटी दियो भने लिक्विडको भोल्युम निकाल्ने हो। त भन त यो तिनटै, यो चारवटैको रिलेसन कहाँबाट लिन सकिन्छ त? फ्रम के अरे ल अफ फ्लोटेसनबाट। ल भन, ल अफ फ्लोट, सुन, फ्रम ल अफ फ्लोटेसनबाट हामीले, फ्रम ल अफ फ्लोट, सुन है, फ्रम ल अफ फ्लोटेसनबाट हामीले के काम भन्न सक्छौँ भने यो लेख्न सकिन्छ, weight of wood is equal to लेख्न सकिन्छ वेट अफ डिस्प्लेस्ड वाटर। यो लेख्न सकिन्छ कि सक्दैन रे भाइ भन त? उसको नाम के रे? अर्को बोल्ने भाइको नाम के मैले बिर्सेँ यार, प्लिज है भन त उसको नाम। सेक्सन बी वालाको नाम के हो? सेक्सन बीमा पढ्यो नि पहिला। यो लेख्न सकिन्छ फ्लोटेसनमा? Weight of wood is Weight of wood is equal to weight of displaced water मजाले लेख्न सकिन्छ है।
सकिन्छ sir.
अब वेटको फर्मुला के हो भन त? यो सपोज गरेर वुडको लागि लेख्ने हो भने M1 G1 मजाले लेख्न सकिन्छ भन त, M2 G2 लेख्न सकिन्छ। ल भन, ग्रेभिटी त दुइटैमा सेमै हुन्छ, त्यही भएर कम कट्छ। अनि के बच्छ त? M1 is equal to के अरे M2 हुन्छ है। Mass of wood is equal to mass of displaced water हुन्छ। लेख्न पाइन्छ होइन? यो ग्रेभिटी त दुइटै ठाउँमा सेम हुन्छ है, त्यही भएर। ल अब यहाँ कसैले पढ्यो होला, D is equal to density equal to mass by के हुन्छ भन त? भोल्युम हुन्छ कि हुँदैन? सो मास is equal to के हुन्छ? डी इन्टु भी लेख्न सकिन्छ, सकिन्छ है। सो यो मासको ठाउँमा D1 into V1 is equal to D2 into V2 हो क्या। बुझ्यो बुझ्यो है? यहाँ याद गर, कसैलाई यो सबै लेख्न गाह्रो भयो भने यदि V1 D1 D2 V2 सबै दिएको छ होइन, एकैचोटि यो फर्मुला लेखे नि हुन्छ है। याद गर, एकैचोटि सुन, एकैचोटि यो फर्मुला लेखे नि हुन्छ। D1 V1 equal to D2 V2। के फर्मुला रे? D1 V1 equal to D2 V2। हेर है, हेर, यो यस्तो टाइपको क्वेसन आयो भने तिमीहरूले याद गर, D1 V1 D2 V2 यस्तो दिएको छ भने यो डाइरेक्ट फर्मुला छ, D1 V1 equal to D2 V2। सकिन्छ यो? यो फर्मुला बुझ्यो सबैले? अनि कसरी आयो भने यहाँबाट याद गर, कहाँबाट आएको छ त? यो ल अफ फ्लोटेसनबाट आएको छ है। Weight of wood is equal to weight of displaced water. Weight भनेको यो हो, वेट भनेपछि अब जिजी क्यान्सल भयो, मास भन्यो, मास भनेको डी इन्टु भी भयो है। ल अब तिमीहरू एउटा काम गर, D1 V1 D2 V2मा यहाँ छँदैछ है त, D1 V1 D2 V2 सबै भ्यालु हाल। यो सबै भ्यालु हाल्दाखेरि यहाँबाट तिमीले के निकाल्न सक्छ ल भन त? V2 निकाल्न सकिन्छ। ल यहाँ मैले लेखेँ, ल भन त V2 is equal to मजाले निकाल्यो भने तिमीहरूले कति पाउँछ त? 0.15 मिटर क्युब पाउँछ क्या।
0.15।
Very good, 0.15 meter cube पाउँछ। त्यसपछि हामी पार्ट अफ लेख्छौँ होइन, एउटा पार्ट अफ लेख है, part of wood immerse in water, part of wood immersed in water. यो फर्मुला याद गर है सबैले। Part of wood immersed in water is equal to हुन्छ volume of water divide by volume of wood. ल यो लेखिहाल है, Volume of water divide by volume of water by volume of wood है। ल अब भन त भोल्युम अफ वाटर कति आएको छ त? 0.15 divide by volume of wood कति हो भन त? वुडको भोल्युम 0.2। यो गर्यो भने कति आउँछ ल भन त? 3/4 आउँछ क्या।
0.75।
यो भनेको अब फ्रेक्सनमा लेख्ने है, फेरि यो फ्रेक्सन सोधेको छ नि, how much fraction है। यति पार्ट अर्थात् सुन, कुनै पानीभित्र कति भाग रहन्छ भन्न खोज्यो भने त 3/4 भाग रहन्छ क्या, अर्थात् 4 भागको 3 भाग पानीभित्र हुन्छ, एक भाग माथि हुन्छ क्या है। ल अब सुन कसैले, what fraction of the volume of the wood be immersed in water? त फ्रेक्सनमा सोधेको छ नि त, त्यही भएर 3/4 फ्रेक्सन है। अर्को कुरा सोधियो, अब बाहिर कति हुन्छ ल भन त? यो in water wood be immersed in the liquid, लिक्विडभित्र कति हो त यो भयो। अनि यो फर्मुला याद गर, लिक्विडभित्रको लागि volume of water by volume of wood लेख्ने हो है। ल, अनि बाहिर सोध्यो भने कति भन्ने भन त? आउटर सोध्यो भने कति भन्ने भन? आउटरको लागि 1 माइनस हो, 1 हो, भेरी गुड।
1/4।
टोटल भनेको 1 हो, 1 पार्ट बुझ्यो भने 1 माइनस 3/4 घटाइदियो भने त्यो के आउँछ त? आउटरको आउँछ क्या, बाहिर कति भाग छ भनेर। त 4 1 जा 4 इन्टु माइनस 3 भनेको 1/4 भाग हो।
1/4।
त 1/4 भाग बाहिर रहन्छ अनि 3/4 भित्र रहन्छ क्या है। सो यसमा त्यो धेरै कुरा जान्ने कुरै होइन होइन। तिम्रो हाम्रो मिसन भनेको D1 V1 D2 V2 मजाले लेख्ने, त्यसपछि D1 V1 equal D2 V2 हुन्छ। भल्युम कुनै एउटाको निकाल्नु पर्छ होइन। भल्युम आयो भने part of wood immersed in water is equal to के हुन्छ त? Volume of water by volume of wood हुन्छ। यो कहीँ लेखिहाल होइन। यसपछि यो भनेको लिक्विडभित्रको पार्ट आउँछ होइन। अनि त्यसपछि यदि बाहिरको सोधेको छ भने 1बाट घटाइदिने हो क्या। सकिन्छ? सकिन्छ? ल भन न, सकिन्छ? यो प्रेसरको न्युमेरिकलहरू सकिन्छ?
सकिन्छ सर।
हो, त प्रेसर हाम्रो यहीँ सकिन्छ।